नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले सर्वोच्चको निर्णयले संविधान संशोधन प्रस्ताव सदनमा टेबल गर्न बाटो खुल्ला भएको बताउनु भएको छ। डिप्लोमा इन्जिनियर्स एसोसिएसन अफ नेपालले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा निधिले सर्वोच्चको निर्णयसँगै आगामी बैठकमा सरकारले संशोधन प्रस्ताव टेबल गर्ने समेत बताउनुभयो। विपक्षी दलहरूले संशोधन प्रस्ताव टेबल गर्ने प्रावधान संविधानमा नरहेको भन्ने कुराको खण्डन गर्दै मन्त्री निधिले सरकारले चाहेका बेला संशोधन अघि बढाउन सक्ने धारणा पनि राख्नुभयो। उहाँले सदनको अवरोधलाई फिर्ता लिई छलफलको थलोका रूपमा खुला राख्न विपक्षी दललाई आग्रह पनि गर्नुभयो।
अब संविधान संशोधन यो संसदले गर्दै सक्दैन, संसदलाई अधिकारै छैन। यो संविधानले अहिलेको संसदलाई, रूपान्तरित संसदलाई संविधान संशोधन दिएकै छैन भनेर प्रतिपक्षले भन्दै गरेको थियो। हुँदा हुँदा अदालतमा विषय पुग्यो र अदालतले के भनिदियो भनेदेखि यो सबै कुरा संशोधनको बारेमा निर्णय गर्ने थलो भनेको संसदले हो भनिदिएको छ। बल्ल बल्ल अलिकति सायद केही यो निर्णय भएको जस्तो बुझिन्छ डिभिजन, तर अझै पनि त्यसको टुप्पो लागिसकेको छैन। तर म सरकारको तर्फबाट पनि र पार्टीको तर्फबाट पनि म के भन्न चाहन्छु भने हामीहरू अहिले संविधान संशोधन जो दर्ता गराएका छौँ त्यसलाई टेबल गर्न चाहन्छौँ। अब अदालतले एउटा भर्डिक्ट दिइसकेपछि यसलाई अवरोध गरिरहनु उपयुक्त हुँदैन भन्ने हामीलाई लाग्छ। हामी आशा गर्दछौँ कि प्रतिपक्षी दलले अवरोध फिर्ता लिएर संसदलाई छलफलको थलो र निर्णयको थलो।
उहाँले संविधानमा छुटेका विषयलाई समावेश गर्नका लागि पनि संशोधन अपरिहार्य रहेको धारणा राख्नुभयो। सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले पत्रकारहरूका लागि सरकारले विशेष सहयोग प्याकेज ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा सामुदायिक रेडियो प्रसारक सङ्घको 12औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले सामुदायिक पत्रकारिताको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। व्यापारिक र सरकारी भन्दा फरक भूमिकामा रहेका सामुदायिक रेडियोहरूले समाज परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउँदै उहाँले संयमित भएर काम गर्न आग्रह पनि गर्नुभयो। सामुदायिक रेडियोको हैसियत र साख जोगाई राख्ने गरी जनताको आवाज सङ्कलन गर्न उहाँले सामुदायिक पत्रकारहरूलाई सुझाव पनि दिनुभयो।
किनभने जहिले पनि परिमार्जन र परिष्कारको सम्भावना रहिरहन्छ भनेर मैले त्यसलाई अध्ययन गरेँ र अहिले हामीले त्यो नीतिलाई लागू गर्नका निम्ति, त्यसलाई बल पुर्याउनको निम्ति हामीले आम सञ्चार प्रतिष्ठान पनि बनाएका छौँ। हामी अब अलिकति पत्रकार साथीहरूलाई बोलाएर बेला बेलामा तालिमहरू दिने लिने हैन, यो पनि आयोजना गर्ने पक्षमा छौँ। र अब जो पनि चुनिएर आउनुहुन्छ यो अहिले अब त्यो भविष्यमा जितेर आउनेलाई अहिले नै मेरो अग्रिम बधाई छ र त्यो टोली आउनुहोला, तर त्यो जितेको मात्रै आउनु परेन हैन, जसले प्रतिस्पर्धा गर्नुभयो उहाँहरू पनि आउनुहोस्, मन्त्रालयमा बसौँ, सल्लाह गरौँ र यसलाई के गर्न सकिन्छ, यो कम्युनिटी रेडियोलाई विज्ञापन कसरी दिन सकिन्छ राम्रो गरी। अब यहाँ समानुपातिक विज्ञापन भन्ने कुराहरू आएको छ, हामी त्यो पुर्याउन खोज्दैछौँ र विशेष गरेर हामी एउटा के लक्ष्य बनाउँदैछौँ भने दूरदराजका मूल्यवान जस्तो मुस्लिम कम्युनिटीभित्र गएर मुस्लिम महिलाहरूको स्थितिको बारेमा रिपोर्टिङ गर्ने पत्रकारहरूलाई स्वाभाविक रूपमा काठमाडौँको रत्न पार्कमा रिपोर्टिङ गर्ने या सिंहदरबारमा रिपोर्टिङ गर्ने पत्रकारभन्दा बढी महत्त्व दिनु पर्यो।
साधारण सभामा मुलुकभरका 300 बढी सामुदायिक रेडियोकर्मीको सहभागिता रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारले अघि बढाएको संविधान संशोधन विधेयकलाई आफ्नो पार्टीले समर्थन नगर्ने स्पष्ट पार्नुभएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा अध्यक्ष थापाले यथास्थितिमा आफ्नो पार्टीले संशोधन विधेयकलाई समर्थन गर्न नसक्ने स्पष्ट पार्नुभएको हो। विधेयक ल्याएको एक महिना बितिसक्दा पनि आफूहरूले पटक पटक आग्रह गर्दा पनि एक पटक पनि आफ्नो पार्टीसँग छलफल नगरिएको उहाँको गुनासो थियो। उहाँले आफ्नो पार्टी सत्तापक्ष भए पनि संशोधन विधेयक ल्याउने बेलामा कुनै छलफल नै नगरेको उल्लेख गर्दै यो विधेयकप्रति आफूहरूको कुनै नैतिक बन्धन नरहने जिकिर गर्नुभयो। विधेयकको विपक्षमा 5 नम्बर प्रदेशका जनताहरू आन्दोलित भएको, एमाले लगायतका विपक्षी दलले सदन अवरुद्ध गरेको, विधेयकका केही दफाहरू राष्ट्रिय हित अनुकूल नरहेको हुँदा हाललाई यथास्थितिमा राखेर नयाँ सिराबाट समझदारी कायम गरेर मात्र अघि बढ्न सरकारलाई उहाँले आग्रह गर्नुभयो।
समस्याको समाधान खोज्ने थलो संसद भएको हुँदा संसद अवरुद्ध नगर्न प्रमुख प्रतिपक्षी लगायतका अन्य दलहरूलाई पनि आग्रह गरेको छ। तर संविधान संशोधन केवल कानुनी विषय मात्र नभएर विधेयकलाई हाललाई यथास्थितिमा राखेर फिर्ता लिनु पर्दैन, यथास्थितिमा राखेर संसदमा रहेका राजनैतिक दलहरू र अन्य सम्बद्ध पक्षसँग नयाँ सिराबाट समझदारी कायम गरेर मात्रै विधेयकलाई अगाडि बढाउनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारसँग आग्रह गरेको छ।
उहाँले वर्तमान राजनीतिक गत्यारोधको गाँठो फुकाउनका लागि 3 सूत्रीय विकल्पहरू अघि सार्नु भएको छ। अध्यक्ष थापाले संविधान कार्यान्वयनका लागि 2074 माघ 7 गते भित्रै 3वटै निकायको निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यतालाई मध्यनजर गर्दै तत्काल निर्वाचन हुनुपर्ने माग गर्नुभयो। संसदीय समितिले संक्रमणकालीन न्यायका लागि गठन गरिएको आयोगलाई सरकारले नै काम गर्न रोकेको भन्दै यस विषयमा सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा शुक्रबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको सामाजिक न्याय तथा मानव अधिकार समितिको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई सरकारले काम गर्न नदिएको भन्दै त्यस सम्बन्धमा ठोस निर्णय लिन कानुन मन्त्रालय र शान्ति मन्त्रालयसँग जानकारी लिने निर्णय गरेको समिति सभापति सुशील श्रेष्ठले जानकारी दिनुभयो। उहाँले विभिन्न आयोगको म्याद सकिनुभन्दा पहिले नै सरकारको ध्यानाकर्षण गराउन कार्ययोजना निर्माण गरिने बताउनुभयो। समितिले राष्ट्रिय मानवाधिकार आयोगको क्षेत्राधिकारसँग आफूहरूको क्षेत्राधिकार बाजिएको भन्दै यो समस्या तत्काल समाधानका लागि तयारी थाल्ने सभापति श्रेष्ठले जानकारी दिनुभयो।
उल्लङ्घन भइरहेको छ, संविधान उल्लङ्घन भइरहेको घटनालाई चाहिँ नि ट्र्याकमा ल्याउने, त्यसको बारेमा एउटा हामीले कार्ययोजना बनाउनु पर्ने भएको छ। किनभने गर्नेको लागि बनेको दुईटा आयोग विघटन हुँदैछ। त्यो विघटन भइसकेपछि अब अगाडि कसरी जाने, देश अगाडि कसरी जाने, त्यसको बाद निकास के हुने भन्ने विषयमा पनि हामीले छलफल गर्नुपर्ने भएको छ। अब अहिले आजको बैठक मलाई लाग्छ त्यो विषयमा अहिले नै हामीले धेरै लामो छलफल अहिले यहाँ गरिराख्नुभन्दा पनि यसको एउटा कार्ययोजना प्रष्ट चाहिने खाका हामीले यो महिनाभित्र, आगामी माघ महिनाभित्र, यो आगामी अब माघ महिनाभित्र भनौँ 28 गते कि 21 28 गते हो सायद त्यो आयोगको चाहिँ म्याद समाप्त हुँदैछ। त्योभन्दा अगाडि हामीले एउटा नयाँ बाटो बनाउनको निम्ति सरकारलाई हामीले निर्देशन दिने, सरकारसँग यो बारेमा छलफल गर्ने र सरकारलाई गम्भीर बनाउनको निम्ति चाहिने बाध्य बनाउने, यो दुईटाको चाहिने एउटा स्पष्ट चाहिने कार्ययोजना निर्माण गर्नुपर्ने आवश्यकता छ। कार्ययोजना निर्माण गर्नको लागि सचिवालयलाई प्रष्टसँग चाहिने मैले भनेको कुरोको बारेमा कुन कुन निकायलाई कसरी कहाँ कसरी बोलाउने समितिको यो दुईटा इस्युको बारेमा प्रष्ट रूपमा चाहिँ नि बनाउनुहोस् अनि भोलिका दिनमा हामीले यसलाई अगाडि बढाउनलाई सजिलो हुनेछ।
उहाँले संक्रमणकालीन न्यायका लागि आफ्नो क्षेत्राधिकारभित्र रहेका कामलाई निरन्तरता दिने बताउनुभयो। बैठकमा समिति सदस्यहरूले विचाराधीन विभिन्न विधेयकमाथिको छलफलमा भाग लिँदै संक्रमणकालीन न्याय व्यवस्थापनका लागि गठन गरिएको दुईवटा आयोगलाई सरकारले काम गर्ने वातावरण समेत नबनाएको ध्यानाकर्षण गराएको थियो। उत्तरी मकवानपुरको थाहा नगरपालिका टिस्टुङ स्थित श्री वज्रबाराही उच्च माविलाई नमुना विद्यालयका रूपमा विकास गर्न शैक्षिक तथा धार्मिक महोत्सव भइरहेको छ। पुस 15 गते प्रारम्भ भएको उक्त महोत्सवमा 5 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएको छ। महोत्सवमा सहस्र शालिग्राम पूजा अर्चना, विराट धनधान्य महापर्व, श्रीमद् भागवत ज्ञान महायज्ञ, योग शिविर, तुलादान, 84 पूजा, ग्रह शान्ति, व्रतबन्ध, शैक्षिक प्रदर्शनी जस्ता कार्य सम्पन्न भएका छन्।
यो धार्मिक महोत्सवमा 108 राष्ट्र शान्ति महायज्ञ सङ्कल्पकर्ता अन्तर्राष्ट्रिय कथावाचक गोविन्द शरण महाराज तथा मीरा देवीको कथा वाचन विशेष आकर्षणमा रहेको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।